नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। कुसुम श्रेष्ठ अर्थात् तरकारीवाली कुसुम श्रेष्ठलाई विश्वभरका मानिसले तरकारीवाली नामले चिने र अहिले हुँदाहुँदा फिल्ममा समेत अभिनय गरेकी छन्। उनले खेलेको फिल्मको नाम हो चलचित्र लम्फो। चलचित्रमा उनको भूमिका कस्तो छ त्यो त भने थाहा भएन, तर चलचित्र हलमा गएपछि सबै कुरा जानकारी पाउने चाहिँ उनले बताएकी छन्। अघिल्लो वर्ष नै निर्माण सुरु भएको चलचित्रमा कुसुमको अभिनय चाहिँ गोप्य राखिएको थियो। अब चलचित्र रिलिज हुने समय भएकाले आफ्नो अभिनयबारे सार्वजनिक गर्न चाहेको उनले जानकारी दिएकी छन्। एउटा गजबको कुरा त के छ भने चलचित्रमा अभिनयको जुन पारिश्रमिक थियो उनले पाएको, त्यो चाहिँ बालबालिकाको लागि भनेर खर्च गरेकी छन्। कस्तो राम्रो काम गरेकी छन् उनले। यसै वर्षभित्र रिलिजमा आउने चलचित्र लम्फोमा चाहिँ उनको भूमिका कस्तो छ यो सबैको चासो हो। एकाएक तस्बिर भाइरल भएपछि श्रेष्ठलाई चलचित्र, म्युजिक भिडियो, विज्ञापन, मोडलिङ लगायतका विभिन्न अफर चाहिँ थुप्रैले दिएका थिए। लम्फो टिमको सामाजिक उत्तरदायित्वको सोच र आफूलाई मास्टर डिग्रीसम्म अध्ययनको लागि निशुल्क छात्रवृत्ति दिएको कारणले आफूले लम्फोमा अभिनय गरेको उनको भनाइरहेको छ। तपाईँलाई थाहा नै होला, गत वर्ष तरकारी बोकेर बजारतर्फ झर्दै गरेकी कुसुमका दुई फोटो रूपचन्द्र महर्जनले खिचिसकेपछि उनको तस्बिर एकाएक भाइरल भएको थियो। गोर्खाबाट चितवनको फेसलिङतर्फ जाँदै गर्दा त्रिशुली नदीको झोलुङ्गे पुलमा उनका तस्बिरहरू कैद भएका थिए र खास गरी पाकिस्तानी मिडियाले नेपालकी तरकारीवाली भन्दै तस्बिर भाइरल गरेपछि उनी नेपाल र भारतका सञ्चार माध्यमको चर्चाको विषय बनेकी थिइन्। तरकारीवाली कुसुम श्रेष्ठलाई चलचित्रको लागि धेरै शुभकामना छ।